आदरणीय दर्शकवृन्द नमस्कार। आजको टिकटकमा चाहिँ तपाईँसँग मैले एकजना त्यस्तो व्यक्तित्वलाई देखाइरहेकी छु र उहाँको कुरा सुनाउन तपाईँलाई म एकदमै तत्पर भएकी छु। अनुहार तपाईँले देख्नु भएको छ, यदि अनुहार देख्नु भएको छैन भने पनि उहाँका कृतिहरू तपाईँले पक्का पक्की पढ्नु भएको छ। नारीभित्र त्यस्तो के छ हजुर, यति भनेपछि तपाईँले बुझ्नु भएको छ। त्यति मात्रै होइन, तपाईँले शरणार्थी पढ्नु भएको होला, त्यो मात्रै होइन, तपाईँले राधा पढ्नु भएको होला। यस्ता धेरै कृतिहरू जो लेख्नकै लागि जन्मिएको एउटा स्रष्टा सर्जक भनेर पनि हामीले जान्दछौँ। त्यस्तो स्रष्टा, त्यस्तो सर्जक मेरो आदरणीय अग्रज व्यक्तित्व पनि कृष्ण धराबासी, आज म उहाँसँग छु र यो घरमा यति बेला हामी सामान्यतया औपचारिक होइन, यो अनौपचारिक गफमा छौँ। अघि चाहिँ बासँग मैले कुरा गर्दै थिएँ, अघि हामी कुरालाई अलिकति ब्रेक गऱ्यौँ नि त होइन, खाना खानतिर लागेको थियौँ कि खासमा चाहिँ हामी खाना खाइसकेपछि कुरा गरौँ न भन्ने थियो नि त। त्यो हाम्रो अघिको कुरा चाहिँ रजनीशको कुरा हुँदै थियो। रजनीशको अध्ययनबाट बाले लेखनलाई चाहिँ कसरी त्यो दर्शन चिन्तन कसरी प्रवेश गर्यो बाको लेखनमा, अर्थात् आफूलाई रजनीशबाट प्रेरणा भएको चिज चाहिँ के थियो?
म एसएलसी दिएपछि त्यो 6 महिना जति खाली हुन्थ्यो रिजल्ट हुनुको बिचमा होइन।
हजुर
अब त्यति बेला कोर्सको किताब पढ्नु नपरेपछि त फुर्सद भयो नि, त्यही फुर्सदमा रजनीशका किताबतिर पढ्न थाल्यो।
हजुर
अनि त्यो रजनीशको किताब पढ्दा पढ्दै रजनीश चाहिँ लत भयो।
हजुर।
हो कि होइन?
रजनीश नपढ्नु भन्थ्यो है त्यो बेला,
त्यही त, त्यो रजनीश पढ्नु
लुकेर पढ्नु पर्थ्यो नि त।
भनेको बिग्रिनु हो भन्ने अर्थ हुन्थ्यो।
हजुर हजुर
लत बस्यो, अनि लत बसेपछि त अब त्यो नभई नहुने।
हजुर
2 रुपियाँ 3 रुपियाँमा रजनीशका किताब पाइन्थ्यो क्या बिर्तामोडमा।
हजुर हजुर।
अनि त्यहाँ आउने लिएर जाने।
अडियोहरू पनि हुन्थ्यो होला कति।
अनि त्यति बेला चाहिँ मैले किताब पढ्दा आचार्य रजनीश भनेको हुन्थ्यो किताबमा।
हजुर
अनि अलिक पछि चाहिँ भगवान् रजनीश भनेर आयो।
हजुर
धेरै पछि हो ओशो भएको चाहिँ, हो कि।
हो
मैले चाहिँ भगवान् रजनीशसम्म मात्रै पढेँ, ओशो चाहिँ पढ्नु परेन।
हजुर
किनभने ओशोसम्म आइपुग्दाखेरि धेरै रजनीशका किताबहरू दोहोरिन थाले, रजनीशका प्रवचनका किताब त हुने।
हजुर
तर के भयो भने रजनीश पढ्न थालेपछि रजनीशको जुन तर्क शक्ति हो, एउटा वस्तुलाई हेर्ने विभिन्न कोणहरू जुन हो, एउटै कुरालाई विभिन्न कोणबाट हेर्न सिकाउँछ रजनीशको प्रवचनहरूले नि।
हजुर हजुर हजुर
त्यो एउटै वस्तुलाई अनेक कोणबाट हेर्ने जुन दृष्टिकोण विकास भयो त्यो चाहिँ महत्त्वपूर्ण थियो मेरो लागि।
ए हजुर
अब त्यसले गर्दाखेरि लेखनमा पनि मलाई मद्दत पुग्यो।
हजुर
पछि मैले जब यो लीला लेखन भन्ने साहित्यिक आन्दोलनमा म प्रवेश गरेँ, त्यो लीला लेखन भन्ने कुरा के हो भन्ने बुझ्नको निम्ति चाहिँ सबभन्दा ठुलो सहयोग चाहिँ मलाई त्यो पहिला मैले रजनीश पढेपछि रजनीशबाट पाएको त्यो एउटा वस्तुलाई अनेक रूपमा हेर्ने दृष्टिकोणको जुन अभ्यास ममा भयो त्यो खास कुरा थियो क्या खासमा।
हजुर रजनीशबाट भयो। हजुर। अब यो बुझ्नेहरूले नि ओशोलाई व्याख्या गर्दाखेरि कतिपय मान्छेहरूले चाहिँ त्यो अनर्गल किसिमका प्रचारहरू यौनसँग जोडेर पनि ओशोलाई चाहिँ फरक ढङ्गले मान्छेहरूले व्याख्या गर्छन्। अनि त्यो व्याख्याको विषयमा पनि अलिकति केही यहाँले के बुझ्नु भएको छ भनिदिनु न।
त्यो त यस्तो थियो क्या। अब अहिले त ओशोलाई पढ्ने धेरै भए होइन।
हजुर
जति बेला हामी ओशो रजनीश पढ्दै थियौँ, कलेजमा पनि पुग्यो 35 सालमा, त्यति बेला नेपालमा चाहिँ यो कम्युनिस्ट दृष्टिकोण एकदम व्यापक भएर फैलिरहेको बेला थियो क्या।
हजुर
अनि त्यति बेला रजनीशका चाहिँ पुँजीवाद बनाम समाजवाद भन्ने किताब थियो। त्यसले कम्युनिस्टहरूले त्यसलाई आफ्नो कम्युनिस्ट विरोधी साहित्य भन्थे होइन।
ए
अनि त्यहाँदेखि सम्भोग से समाधि तक भन्ने किताब थियो होइन।
हो, सबभन्दा चर्चित किताब उनको, धेरै बिक्री भएको पनि।
अनि त्यो किताबलाई पनि उनीहरूले अश्लील पुस्तकको रूपमा भन्थे।
हजुर
तर त्यो किताब अहिले पनि पढ्यो भने त्यहाँ अश्लीलता भन्ने केही पनि छैन।
हजुर हजुर
त्यसले चाहिँ मनोविज्ञानलाई, महिलाको शक्तिलाई, महिलाको चेतनालाई, मातृशक्तिको चर्चा गर्छ क्या त्यसले होइन।
हजुर
सन्तान कसरी जन्मिन्छन्देखि लिएर। र त्यहाँ चाहिँ पोर्नोग्राफिकल किताब होइन त्यो, हो कि।
हजुर हजुर
तर के हुन्छ भने एकपल्ट जर्मनीमा चाहिँ जतिबाट सिगमन्ड फ्राइडले यौन मनोविज्ञानको किताब चर्चा निकाले, त्यति बेला जर्मनमा महिलाहरूको अगाडि फ्राइड भन्ने उच्चारणै गर्नु हुँदैन थियो अरे क्या।
हजुर हजुर हजुर
फ्राइड, सिगमन्ड फ्राइडको फ्राइड भन्ने शब्दलाई नै उनीहरूले अश्लील रूपमा बुझ्न खोज्थे। भन्नाले कुनै शक्तिशाली चिज आयो भने पहिला त समाजले त्यसलाई स्वीकारै गर्दैन क्या।
हो हो हो
त अहिले त धेरै पातलो छ। अहिले रजनीशको पहिला हामीले पढेका बेलाको जस्तो रजनीशको अपव्याख्या अहिले खास हुँदैन, अलिअलि हुन्छ।
हजुर
तर अब यो अलिअलि त्यो भनिरहनेले भन्छन्, जसले त्यो पढेर बुझेका छैनन् उनले त भन्ने भए, किन किताबको नामै सम्भोग से समाधि तक भन्ने बित्तिकै त्यो किताब पढ्नै हुँदैन भन्ने आयो नि त कुरा।
हजुर हजुर। भनेपछि त्यहाँ धेरै कुरा हो। हजुर।
तर भित्र किताब पढ्यो भने चाहिँ अब त्योभन्दा त त्यसो भए त के अरे वाचनको कामशास्त्रको त नामै लिनु भएन नि, होइन?
हो नि, हो नि। होइन, त्यो मात्रै होइन, हजुरले टुँडाल लेख्नु भएको छ। त्यो टुँडालमा हामी उति काठमाडौँ गयौँ भने काठमाडौँका ती हरेक मन्दिर देवालयहरूमा चाहिँ जुन ढङ्गका ती चित्रहरू कुदिएका छन्, टुँडालमै लेख्नु भएको छ कति कुराहरू। टुँडाल पढ्दाखेरि पनि साँच्चै भन्यो भने ओशोको त्यो किताब पढे जस्तै लाग्छ मलाई, होइन?
जस्तै हो, हो त।
बीपीका कति किताबहरू पढ्दाखेरि चाहिँ यौन मनोविज्ञानमा आधारित कस्ता कस्ता किताब लेख्नु भएको छ उहाँले, काहीँ पनि एक शब्द कोही पनि यौन प्रकट हुने किसिमका, अर्थात् हामीले बोल्न उच्चारण गर्नलाई असहज लाग्ने किसिमका काहीँ पनि केही पनि छैनन्, मनोविज्ञानका कुराहरू छन्। भनेपछि त्यो मान्छे हरेक कालखण्डमा हरेक समयमा चाहिँ बुझ्ने पात्रहरू चाहिँ विभिन्न किसिमका बुझाइ हुँदा रहेछन्।
होइन, यौन भन्ने चिज अश्लील हो भने मान्छेले किन बिहे गर्छन्, किन छोराछोरीको माया गर्छन्, छोराछोरी कसरी हुन्छन्, छोराछोरी हुने तरिका के हो, कारण के हो, होइन?
हजुर। हजुर। हजुर।
यौन साहित्य, यौन दर्शन अथवा यौन सम्पर्क नभई त यो संसार चल्दैन नि त, होइन?
हजुर।
त शिवजीलाई पनि बिहे गर्नु पर्यो नि त, किन गर्नु परेको शिवजीले बिहे, हो कि होइन?
हजुर। हजुर। हजुर।
सतीदेवी मरेपछि फेरि पार्वतीसँग फेरि किन बिहे गर्नु परेको भन्नाले
मरेकी काँधमा बोकेर हो नि। त्यो उनको पछाडि त्यो जस्तो मरेकी सतीदेवी काँधमा बोकेर हिँड्नुको पछाडि पनि यौन साइकोलोजी थियो होला नि।
मान्छे होइन, साइकोलोजी नै होइन क्या। यौन भन्ने चिज त मान्छेले जन्मिँदा शरीरमै त्यो अङ्ग बोकेर आएको छैन।
हजुर हजुर हजुर। त्यो नेचुरल चिज भएको
अनि अङ्ग विकसित हुँदै जाँदा, उमेर बढ्दै जाँदा के हर्मोनहरू डेभलप हुन्छ। त्यो डेभलप किन हर्मोन डेभलप हुन्छ भने त्यो हर्मोन डेभलप नभइकन नयाँ जन्म जय जन्म हुँदैन, नयाँ बच्चा जन्मिँदैन।
जेनेरेसन हुँदैन।
त बच्चा जन्मिनेको लागि जुन हर्मोन डेभलप हुन्छ त्यो हर्मोनले एकअर्कामा आकर्षित गर्छ, होइन?
हजुर।
त्यो आकर्षण गर्दाखेरि उत्पन्न हुने मनोभावना हो, त्यो भावना चाहिँ मनोविज्ञान हो क्या।
हजुर।
त्यो मनोविज्ञान नै प्रकृतिले बनाइदिएको हो नि त, हो कि होइन?
हजुर हजुर हजुर। म बन्छु भनेर बन्ने चिज त होइन।
होइन नि त त्यो त, हो कि? अब यहाँ किन अब बाबाआमाले अलिक छोराछोरी हुर्के 25-30 वर्षको भए बिहे गर्न मानेन भने बाबाआमाले किन चित्त दुखाउनु त?
हो
छोरोले बिहे गर्न मानेन, छोरीले मान्यो भने किन टाउको दुखाउनु? अथवा अहिले त तेस्रो थर्ड जेन्डर भएर आएका छन्, छोराले छोरो नि छोरीले छोरी नि खोज्ने खालका पनि जेन्डरहरू छन् होइन?
हो, समलिङ्गीहरूको अहिले
त्यो हुँदा बाबाआमा किन चित्त दुखाउँछन् त, होइन?
हो नि।
किन भन्दाखेरि विपरीत लिङ्गी आकर्षण होस्, त्यसबाट चाहिँ जय जन्म हुन्छ भनेको भने ती जम्मै चिज यौनसँग जोडिन्छन्।
हजुर
यौन भनेको चाहिँ व्यक्तिको जन्मिँदा शरीरसँगै आएको चेतना र अङ्ग पनि हो नि त।
हजुर हजुर
त्यसको बारेमा कुनै साहित्य आयो र त्यो साहित्यले चेतना अभिवृद्धि गर्दैछ भने त्यो कसरी अश्लील हुन्छ त?
हजुर।
अश्लीलता त अभिव्यक्तिमा प्रयोग गरिने शब्दहरू, अश्लील शब्दहरूको प्रयोग गरियो भने, अश्लील व्यवहार गरियो भने, मान्छेलाई इच्छा विरुद्ध कसैमाथि चाहिँ हातपात गरियो, दुर्व्यवहार गरियो, त्यो पो अश्लीलता हो त।
शब्दमा, साधनमा, हजुर, हातपात गरियो। हजुर
त्यसैले त्यो यौन साहित्य भन्ने चिज चाहिँ अश्लील हुँदैन, त्यो चाहिँ हामीसँग सम्बन्धित हुन्छ।
हजुर
रजनीशको त्यो किताब पनि त्यही हो। र त्यो त मैले 18 वर्षमै पढेँ हो आजबाट, होइन?
हजुर हजुर
नरनारी भन्ने पत्रिका इन्डियाबाट निक्लिन्थ्यो, महिनै पछि म त्यसको ग्राहक थिएँ।
हजुर
त्यो नरनारी भन्ने पत्रिकामा अहिले आउँछ कि आउँदैन थाहा छैन, त्यो जम्मै यौन साहित्य नै हुन्थ्यो त्यसमा।
हजुर।
त्यसले मलाई के फाइदा भयो त भन्दा मैले जति उपन्यास, कथा, नाटक लेखेँ त्यसमा प्रेम, विद्रोहदेखि लिएर होइन यौन आकर्षण समाजमा ती सबै चाहिँ आयो नि त।
समाजमा हो
आखिरी गएर टुँडाल जस्तो किताब पनि त लेखियो, होइन?
हो नि, हो नि, हो।
त्यसैले त्यो सब केही होइन। खासमा रजनीश भनेको चाहिँ हाम्रो युगको एउटा ठुलो दार्शनिक हो, होइन?
दार्शनिक चिन्तक। हजुर
त अन्तर्राष्ट्रिय जालमा परेर उनको छिटै मृत्यु भयो, है?
हजुर।
आध्यात्मिक दार्शनिकताको हिसाबले आधुनिक युगको सबभन्दा के अरे ठुलो दार्शनिक हो नि क्या रजनीश।
शक्तिशाली मान्छे हो वास्तवमा। मान्छेको साइकोलोजीलाई हर हर देशका मान्छेहरूको अब अहिले हामीले पढ्दाखेरि पनि त्यो चिज चाहिँ मेरै लागि लेखेको हो जस्तो पनि लाग्छ नि त।
त्यो होइन, अब रजनीश मरेकै झन्डै 20-25 वर्ष भयो, होइन?
हजुर हजुर
तर त्यो रजनीशको मृत्युपछि जति विज्ञानमा विकास भयो, सारा चिज नयाँ आयो, तर अहिले पनि रजनीश पढ्यो भने अहिले के कुरा भेटिन्छ त्यहाँ, त्यस्तो छ नि त।
हजुर। हस्, धन्यवाद।